संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले नेपाल धितोपत्र बोर्डका अध्यक्ष र नेप्सेका प्रमुख कार्यकारी अधिकृतले पदीय आचरण विपरीत सेयर कारोबार गरेको निष्कर्ष निकालेको छ। समितिले धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदलाई तत्काल कार्यवाही प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। सर्वोत्तम सिमेन्टको सेयर बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले परिवारका सदस्यहरूको नाममा खरिद गरेर पदीय आचरण विपरीत काम गरेको भन्दै चर्को आलोचना भइरहेका बेला समितिले तत्काल छानबिन गरी आवश्यक कार्यवाही प्रक्रिया अघि बढाउन सरकारलाई सचेत गराएको हो। समितिले नियामक निकाय आफैले पदीय मर्यादा विपरीत सेयर कारोबार गरेकाले तत्काल छानबिन गरी उनीहरूमाथि कारबाहीको प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको हो।
पुँजी बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रमा स्वच्छता, पारदर्शिता, सदाचार, नैतिकता साथै जिम्मेवारी र जवाफदेहिता प्रवर्धन गर्न नीतिगत, कानुनी, संरचनात्मक, व्यवस्थापकीय र कार्यशैलीगत पक्षमा गर्नुपर्ने सुधारको खाका तयार गरी समितिलाई जानकारी गराउने।
बैठकले शेयर बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रको स्वच्छता, पारदर्शिता, सदाचारिता, नैतिकता साथै जिम्मेवार र जवाफदेहिता प्रवर्धन गर्न नीतिगत, कानुनी र संरचनागत व्यवस्था गरी समितिलाई जानकारी गराउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। बैठकमा समितिका सदस्यहरूले पुँजी बजारको नियामक निकायलाई स्वच्छ, जवाबदेही, पारदर्शी र विश्वासयोग्य बनाउने गरी कानुनी प्रबन्ध गर्न सरकारसँग माग गरेका थिए। समितिकी सदस्य रामकुमारी झाँक्रीले नेपाल धितोपत्र बोर्ड र नेप्से जस्तो पुँजी बजारको नियामक निकायलाई पारदर्शी र जवाबदेही बनाउने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग माग गरिन्।
जो कर्मचारी समेतले पनि संलग्न हुन पाउनु हुँदैन। जो नियामक निकायमा छ उनीहरूको स्वच्छता, पारदर्शिता, जवाफदेहिता र विश्वास चाहिँ आर्जन गर्ने गरी हुनुपर्छ। त्यहाँ काम गर्ने मान्छेको पनि इज्जत पनि होस् र मान्छे डराउने अवस्था पनि होस् भन्नका लागि ती कुराहरू गरेको थियो।
समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले शेयर बजारबाट अनुचित लाभ लिन नपाउने गरी आवश्यक कानून निर्माण गर्न सरकारको ध्यानाकर्षण गराए। उनले शेयर बजारमा सर्वसाधारणको विश्वास आर्जन गर्ने गरी नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताए।
छानबिन कारबाही चाहिँ अब केस हेरेर नै तपाईँको कुन लेभलको अधिकारी छानबिन बनाउने भन्ने त्यो त तपाईँहरूले गर्नु पर्यो। एकभन्दा बढी संस्थाहरूमा चाहिँ यस खालको कारोबार भइरहेछ, इन्साइडर यस खालको चाहिँ भइरहेछ भने अलि माथिल्लो चाहिँ दायराबाट गर्नु पर्यो। एउटा मात्रै सानो केस हो, एउटा कम्पनीको मात्रै भने त्यस अनुसारको काम चाहिँ के भने अधिकारी तोक्नु पर्ला, त्यो त तपाईँहरूले नै भन्नु पर्यो। अब जस्तो पूर्व न्यायाधीश या नै म भन्दिनँ, किनभने एउटा स्पेसिफिक केस हो भने त्यही दायरामा इन्भेस्टिगेट गरे भयो। यस्तो अरूमा पनि छ भने त्यसलाई चाहिँ नीतिगत कुरामा अलि माथिल्लो लेभलबाटै इन्भेस्टिगेसन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
बैठकमा समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले नियामक निकाय, धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले पदीय मर्यादा विपरीत काम गरेकोमा सरकारको ध्यान गएको स्पष्ट पार्दै उनीहरूमाथि आवश्यक कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले बोर्ड र नेप्सेका पदाधिकारीहरूले अनुचित ढंगले परिवारका सदस्यको समेत सेयर खरिद गरेको समाचार आएको उल्लेख गर्दै त्यसको सत्य तथ्य पत्ता लगाउन मन्त्रालयले छानबिनको कामलाई अन्तिम चरणमा पुर्याएको पनि समितिलाई जानकारी दिए।
नियमन संस्थाकै अधिकारीहरूले आफ्नो परिवारभित्रै सेयर खरिद बिक्रीका ठुला ठुला कारोबारहरू भएको कुराहरू सार्वजनिक भए। त्यो सार्वजनिक हुने बित्तिकै अर्थ मन्त्रालयको ध्यान आकर्षित भयो र त्यहाँ धितोपत्र बोर्डमा देखिएको भएको समस्या के हो त त्यसको बारेमा यथार्थ बुझ्नका लागि सर्वप्रथम त पत्राचार गरियो। भएको के हो त, तथ्य के हो जानकारी गराउनु भने पत्राचार गरियो। त्यसको जवाब पनि प्राप्त भएको छ र त्यतिले पनि नपुग्ने भइसकेपछि मन्त्रीस्तरीय निर्णयबाट छानबिन कमिटी गठन भएर छानबिनको प्रक्रिया अगाडि बढ्यो। सत्य तथ्य कुरा के हो?
नेपाल धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले पदीय मर्यादा विपरीत आफ्ना परिवारका सदस्यलाई सर्वोत्तम सिमेन्टको सेयर खरिद गराएको समाचार विभिन्न समाचार माध्यममा आएपछि अर्थ समितिले सो सम्बन्धमा सरकारवाला निकायसँगको छलफललाई अघि बढाएको थियो। नियामक निकायबाटै सेयर बजारमा विकृति भित्र्याउने काम भएको भन्दै त्यसलाई नियन्त्रण गर्न सरकारले मन्त्री स्तरीय निर्णय गरेर छानबिनका लागि 5 सदस्यीय समिति समेत बनाएको बैठकमा अर्थमन्त्रीले जानकारी गराएका थिए।